अहिलेको यो समयमा मानिसहरू ख्रीष्टमसलाई लिएर अलिकति वादविवाद गरिरहेका छन्। कसैले भन्छ मनाउनु हुन्छ, कसैले भन्छ मनाउनु हुँदैन। यो खास के भन्नुहुन्छ यहाँले?
यो डिबेटको कुरामा नि कस्तो लाग्छ भने एउटा के भन्छ ख्रिस्ट येशू हाम्रो लागि जन्मनु भएको छ। एकपल्ट यसलाई अङ्ग्रेजीमा सेलिब्रेसन भन्छौँ नि, होइन, सेलिब्रेसन भन्छौँ।
हजुर, सेलिब्रेसन।
तर मानिसहरूले यो सेलिब्रेसन उत्सव चाहिँ कसरी मनाउन लागिरहेको छ नि त?
तर पनि अहिलेको यो यदि हामीले क्रिस्चियन सोसाइटीलाई हेर्ने हो भने बाहिरी मानिसको क्रिस्चियन मानिसहरूको मूल्याङ्कनमा चाहिँ कस्तो छ भन्दाखेरि कुनै पनि सेवकहरू जब उनीहरू बाइबल कलेज गएर आउँछन्, अध्ययन गरेर आउँछन्, आएपछि उनीहरू चाहिँ पास्टरसँग अलिकति जोरी खोज्ने खालको एउटा व्यवहार हुन्छ, अथवा उनीहरूलाई चाहिँ एक किसिमको एउटा नयाँ मण्डली गर्नुपर्ने खालको चाहिँ एउटा हुन्छ। उनीहरू चाहिँ त्यो लिडरसिपमा बस्न खोज्दैनन्।
मलाई कस्तो लाग्छ भने धेरै पटक हामी सुन्छौँ होइन, यसले त केही पनि गर्न सकेन, खोइ पढ्न सकेन, यसको सिप पनि केही पनि छैन, अन्तमा कहाँ पठाउने, बाइबल स्कुल जा, बाइबल स्कुल जा।
हजुर, हजुर।
अन्त मलाई कस्तो लाग्छ भने हामीले कता कता परमेश्वरलाई उब्रेको कुरा दिइरहेका छौँ कि।
यहाँहरू सबैलाई जय मसीह अनि स्वागत छ। आज तपाईहरुको बीचमा फेरि अर्को एउटा अन्तर्वार्ता लिएर आएका छौँ, एउटा फरक विषयमा। क्रिसमसको माहौल छ अनि धेरै ठाउँहरूमा क्रिसमसको तयारी छ। अहिले लकडाउनले गर्दाखेरि पहिलो जस्तो परिस्थिति छैन, तर पनि क्रिसमसको त्यो उमङ्ग अनि हर्ष हामी प्रत्येकको मनमा छ। दर्शकवृन्द, आज हामी अनि केही कुराकानी गर्न गइरहेका छौँ क्रिसमसको विषयलाई लिएर। साथै हामी बाइबल अध्ययनको सम्बन्धमा, बाइबलको विषयमा, बाइबल तालिमको विषयमा हामी चाहिँ कुरा गर्नेछौँ। र हाम्रो बीचमा हुनुहुन्छ पोखरा बाइबल स्कुलका प्रिन्सिपल तथा नेपाल ख्रिस्टीय रामघाट मण्डलीका सदस्य दिपक परियार। दाजु, यहाँलाई जय मसीह, एकदमै स्वागत छ यहाँलाई।
जय मसीह।
अनि अहिलेको दिनहरू कसरी बिताइराख्नु भएको छ? यत्रो महिना लकडाउन भयो, कसरी सङ्गति गर्नुभयो, सेवाहरू कसरी चलिरहेको छ र यहाँको यो बाइबल तालिम चाहिँ कसरी अगाडि बढिरहेको छ, अलिकति बताइदिनुहोस् न।
हुन्छ, भाइलाई धेरै धन्यवाद अनि परमेश्वरलाई म धन्यवाद भन्न चाहन्छु।
हजुर
परमेश्वरले मौका दिनुभएको छ। अहिले वर्तमानको अवस्थामा भन्नुपर्दाखेरि हाम्रो बाइबल स्कुलको कक्षा अहिले हामीले अनलाइनबाट नै गरिरहेका छौँ।
हजुर हजुर
हाम्रो चैत महिनामा 10 हप्ता तालिम सकिएको थियो र तुरुन्तै लकडाउनको अवस्था भएको कारणले गर्दाखेरि वैशाखबाट अहिले हालसम्म हामीहरूको अनलाइन क्लासहरू हुँदैछ। अनि अहिलेसम्म लगभग 11वटा जिल्लाबाट झन्डै 45जना विद्यार्थीहरू सहभागी हुनुहुन्छ।
हजुर
अनि म परमेश्वर एकदमै धन्यवाद भन्न चाहन्छु। परमेश्वर धेरै जवान भाइ बहिनीहरू दिनुभएको छ। अनि हामीहरूको बिचमा, हामीहरूको क्लासमा चाहिँ विभिन्न मण्डलीबाट, गाउँबाट, सहरबाट, ठुला मण्डली, सानो मण्डली सबैबाट आउनुभएको छ। अनि एकदमै रोचक रूपमा भइराखेको छ।
हजुर
विशेष गरी विद्यार्थीहरूको एकदमै सिक्ने चाहना, बाइबल सम्बन्धी सिक्ने चाहना, त्यो पनि मैले देखिराखेको छु। अनि विद्यार्थीहरूलाई सकभर ठिक शिक्षाहरू दिनलाई पनि प्रार्थनासहित म लागिरहेको छु।
हजुर
त्यसैले समग्र रूपमा भन्नुपर्दा हामीहरूको सङ्गति भनौँ, अरूहरूको सङ्गति, बाइबल स्कुलको सङ्गति पनि हामीहरूको अनलाइनबाट नै भइराखेको छ।
हजुर। अनि यहाँ एउटा बाइबल स्कुलको प्रिन्सिपल हुनुहुन्छ। बाइबल कस्तो खालको पुस्तक हो? यहाँले आम जनमानसमा, आम विश्वासीहरूलाई बताउनु पर्यो भने कस्तो खालको पुस्तक भनेर बताउनुहुन्छ?
हजुर, हस्। मेरो विचारमा, आफ्नो व्यक्तिगत विचारबाट, आफ्नो अनुभवबाट म भन्न चाहन्छु, बाइबल चाहिँ परमेश्वरले हामी मानिसहरूलाई दिनुभएको अवश्य पुस्तक, उहाँको के वचन हो हाम्रो लागि।
हजुर हजुर।
अनि भन्नुपर्दा यो बाइबल चाहिँ हाम्रो जीवन परिवर्तन गर्ने बाइबल। अनि अर्को शब्दमा भन्नुपर्दा हामीको लाइफ कन्डक्ट, हामीको जीवन आचरणमा पनि परिवर्तन यसले गर्न सक्दछ। त्यसैले समग्र रूपमा भन्दाखेरि यो चाहिँ जीवन दिने वचन, मेरो आफ्नो अनुभवमा र अरूहरूको जीवनमा देखिएको कुराहरू, त्यसैले यो चाहिँ हामीलाई जीवन दिने वचन यो चाहिँ हो।
बाइबल अध्ययन किन महत्त्व छ जस्तो लाग्छ यहाँलाई?
हस्, यो एकदमै सान्दर्भिक प्रश्न, महत्त्वपूर्ण प्रश्न पनि हो।
हजुर
हामी परमेश्वरलाई चिनेकाहरू वा परमेश्वरमा ग्रहण गरेर 15-20 वर्ष, 22 वर्ष जति नै हामी हौँ न, तर परमेश्वरसँग मेरो आफ्नो व्यक्तिगत रूपमा बाइबल अध्ययन नभएसम्म मेरो जीवनमा चाहिँ त्यो परिवर्तन हुँदैन, अथवा मानिसहरूले चाहिँ ख्रिस्ट येशूको त्यो झल्को भनौँ, उहाँको क्यारेक्टर्सहरू हाम्रो जीवनबाट अरूलाई हामी देखाउन सक्दैनौँ।
हजुर हजुर हजुर।
त्यसैले बाइबल अध्ययन चाहिँ अध्ययन स्टडी, रिडिङ मात्र होइन, रिड होइन, तर स्टडी, यो चाहिँ अध्ययन गर्नु।
स्टडी गर्नुपर्छ।
त्यसैले जब हामी गहिरो रूपमा अध्ययन गर्छौँ नि परमेश्वरको वचन, त्यो वचनले चाहिँ हामीलाई छुँदछ, हामी बोल्दछ र हाम्रो जीवनमा बिस्तारै हाम्रो जीवनमा हाम्रो जीवनशैली भनौँ, हाम्रो आचरणहरू बिस्तारै परिवर्तन हुँदै जाँदछ। त्यसैले प्रत्येक व्यक्तिको लागि हामीहरू अगुवा नै किन नहौँ न, हामी हरेक व्यक्तिको लागि चाहिँ बाइबल अध्ययन नितान्त आवश्यक छ।
अझै त्यसमा म जोड्न चाहन्छु, बाइबल अध्ययन एकदमै जरुरी छ। त्यसमा पनि थियोलोजीको ज्ञान हुनु किन जरुरी छ, विशेष गरेर सेवकाई गर्ने व्यक्तिहरूको लागि थियोलोजिकल अध्ययनको महत्त्व के छ, अलिकति दर्शाइदिनुहोस् न।
हजुर, हस्, हुन्छ, हस्, धेरै धन्यवाद। त्यसैले यो थियोलोजी, हामीले थियोलोजी भन्ने बित्तिकै यो ईश्वरशास्त्र अनि थियोलोजी भनेको चाहिँ परमेश्वरको बारेमा अध्ययन गर्नु हो।
हजुर। ईश्वरशास्त्र। हजुर।
त्यसैले हामीले जब थियोलोजी कलेजमा हामी जान्छौँ नि, अनि परमेश्वरको बारेमा हामी पढ्छौँ है। त्यसैले विशेष गरेर ट्रिनिटी, त्रिएक परमेश्वरको बारेमा पनि हामीले विशेष गरी हामीले बुझ्छौँ, पढ्छौँ। त्यसैले अहिले धेरै मानिसहरू चाहिँ विभिन्न कलेजमा गएर पढेर आउनुभएको छ, तर पनि धेरै डक्ट्रिन्सहरू मानिसहरूले निकालिरहेका छन्, आफैले निकालेका छन्।
हजुर। हजुर।
धेरै विद्वानहरू देख्छौँ, उहाँहरू बाइबल स्कुल जानुभएको छ, थियोलोजी पढेर आउनुभएको छ, आफैले एउटा थियोलोजियन भन्नुहुन्छ, तर आफ्नो डक्ट्रिन उहाँले निकालिरहनु भएको छ।
हजुर।
तर मेरो आफ्नो अनुभवमा चाहिँ थियोलोजी भनेको चाहिँ परमेश्वरको बारेमा पूर्ण रूपमा अध्ययन गर्नु हो। अनि हामीले परमेश्वरको बारेमा हामीले अझ गहिरो रूपमा हामीले देख्छौँ।
हजुर।
हामी सेवकाईमा लागेकाहरूको लागि झन् नितान्त आवश्यक चाहिँ म आफैले पनि एकदमै लागेको कारण एक प्रकारले हामीले सुन्छौँ, मानिसहरूले चाहिँ होइन थियोलोजी पढ्नु पर्दैन, हामी बाइबल स्कुलमा जानु पर्दैन, पवित्र आत्मा परमेश्वरले सिकाउनुहुन्छ।
आवश्यक छ। हजुर।
ठिकै हो त्यो, किन परमेश्वरले त सिकाउनुहुन्छ, गर्नुहुन्छ।
हजुर।
जब हामी बाइबल स्कुल जान्छौँ, पढ्छौँ, थियोलोजी पढ्छौँ नि, हामीले झन् गहिरो रूपमा हामीले ती सबै कुरा बुझ्न सक्छौँ अनि हामी आफै एकदम इक्विप, सुसज्जित हुन सक्छौँ।
हजुर।
त्यसैले जब परमेश्वरले हामीलाई सेवकाईमा बोलाउनु भएको छ, तर परमेश्वरले हामीलाई अझ बाइबल स्कुल जाने मौका दिनुभएको छ भने त्यो चाहिँ प्लस पोइन्ट हो नि हाम्रो लागि, होइन र?
हजुर।
किन हामीलाई थाहा छ परमेश्वरले हामीलाई साधारण मानिस, नपढेको मानिसद्वारा पनि अचम्म काम गर्नुहुन्छ, अवश्य पनि हो, त्यो ठिक हो, जायज हो।
हजुर।
तर परमेश्वरले हामीलाई बाइबल स्कुलमा पढ्ने मौका दिनुभएको छ भने पहिलो कुरो त हामी आफैले व्यक्तिगत तौरमा परमेश्वरको बारेमा बुझ्न सक्छौँ, आफैलाई सुसज्जित पार्न सक्छौँ अनि ठिक डक्ट्रिन्सहरू हामीले पत्ता लगाउन सक्छौँ। अनि अर्को चाहिँ अहिलेको वर्तमान अवस्थामा हेऱ्यो भने धेरै कल्ट्सहरू, हेरेसिसहरू आइराखेको छ है, धेरै डिभिजनहरू आइरहेको छ। त्यसलाई हामीले चाहिँ निहालेर ठिक वचन हामीले पढेको छ भने हामीले ती कुरालाई हामीले नो भन्न सक्छौँ नि, होइन र? परमेश्वरको वचन ठिक तरिका हामीले त्यसलाई लिएको छ भने परमेश्वरको वचनले हेरेर त्यो चाहिँ होइन रहेछ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। अर्को चाहिँ कसै बाइबलमा बताएको छ नि, होइन, म नै ख्रिस्ट हो भन्ने कुराहरू धेरै अन्तको समयमा धेरै कुरा बताएको छ, ती कुरा भइराखेका छन्।
हजुर।
तर एउटा बाइबल स्कुलको विद्यार्थी भइसकेपछि, होइन, एज अ थियोलोजियन भनौँ कि एज अ बाइबल स्कुल विद्यार्थी भइसकेपछि हामीले चाहिँ एकदमै भित्री तौरमा हामीले बुझ्न सक्छौँ कि यो चाहिँ ठिक हो है। अनि हामीले हेऱ्यो भने कल चाहिँ हेरेसिसहरूले के गर्छन् भने सानो कुरालाई ट्विस्ट गरेको हुन्छन् के, अघि सानो कुरा भत्काएर उनीहरूले के बङ्गाएर कल्स उनीहरूले चाहिँ आफ्नो एउटा क्षेत्रलाई उनीहरूले अकुपाई गरेको हुन्छन्।
ट्विस्ट गरेको हुन्छ। हजुर। हजुर हजुर।
त्यो कुरा चाहिँ हामीले पत्ता लगाउनु हो भने चाहिँ हामीले चाहिँ बाइबल स्कुलबाट हामीले चाहिँ थाहा गर्न सक्छौँ, हामी पढ्न सक्छौँ, होइन।
अध्ययन गर्नु जरुरी छ। हजुर।
बाइबल स्कुल गएर सबै कुरा, किन बाइबल स्कुलमा थुप्रै प्रकार विषयहरूमा पढाइ हुन्छ, विभिन्न मानिसहरू आउँछन्, विभिन्न प्रकारको जनहरू आउँछन्, विभिन्न ब्याकग्राउन्डको मानिसहरू त्यहाँ आउँछन् नि।
हजुर। हजुर।
अनि हामीले विभिन्न विषयवस्तु लिएर हामीले अध्ययन गर्न सक्छौँ। अनि ती कुराले हामीलाई चाहिँ एउटा बार के एउटा हेज होइन दिने काम गर्छ।
हजुर।
अनि हामी चाहिँ त्यो कल्स हेरिसिसतिर जानबाट हामीले त्यसले तर्काउन सक्दछ। अनि अर्को चाहिँ हामीले जब बाइबल स्कुल पढ्छौँ अनि हामीले धेरै बाइबलको ज्ञानहरू पाउँछौँ, अनि त्यसले हामीले चाहिँ ठिक परमेश्वरका चेलाहरू बनाउनलाई र आफै बन्नलाई पनि हामीलाई एकदमै महत्त्वपूर्ण रूपमा हामीलाई सहायता त्यसले दिँदछ।
भन्नलाई।
र अन्तिममा भन्छु, अर्को चाहिँ हामीको फेथलाई डिफेन्स गर्नलाई त्यसले पनि हामीलाई एकदम महत्त्वपूर्ण भूमिका दिँदछ बाइबल स्कुलले।
हजुर। हजुर। हजुरले एकदमै राम्रो कुरा गर्नुभयो।
जसरी चाहिँ एउटा चेला बन्ने कुराहरू भयो, सही शिक्षाको एउटा चाहिँ उनीहरूले जान्ने कुराहरू भयो, बाइबल स्कुल पढेपछि भन्ने कुराहरू भयो, थियोलोजीको ज्ञान सेवकमा हुनुपर्छ भन्ने कुरा पनि गर्नुभयो। तर पनि अहिलेको यो यदि हामीले क्रिस्चियन सोसाइटीलाई हेर्ने हो भने बाहिरी मानिसको क्रिस्चियन मानिसहरूको मूल्याङ्कनमा चाहिँ कस्तो छ भन्दाखेरि कुनै पनि सेवकहरू जब उनीहरू बाइबल कलेज गएर आउँछन्, अध्ययन गरेर आउँछन्, आएपछि उनीहरू चाहिँ पास्टरसँग अलिकति जोरी खोज्ने खालको एउटा व्यवहार हुन्छ, अथवा उनीहरूलाई चाहिँ एक किसिमको एउटा नयाँ मण्डली गर्नुपर्ने खालको चाहिँ एउटा हुन्छ, उनीहरू चाहिँ त्यो लिडरसिपमा बस्न खोज्दैनन्। त्यो कस्तो खालको प्रवृत्ति हो, यसलाई कसरी लिनुभएको छ यहाँले?
हुन्छ, एकदमै राम्रो प्रश्न।
हजुर
यो मलाई पनि धेरै बारम्बार यसलाई मलाई चाहिँ एकदमै भित्र छोइबस्छ क्या।
हजुर, किन अलिकति उनीहरू चाहिँ अलिकति टेढा टेढा हुन्छन्?
एकदम हो। अघि सुरुमा भन्नुभयो, म एउटा बाइबल स्कुल प्रिन्सिपल, अनि मैले धेरै मेरो विद्यार्थीहरूलाई म त्यही नै भन्छु यहाँ पनि शिक्षा दिँदाखेरि, तपाईँहरू जब यहाँ पढेर जानुहुन्छ आफ्नो मण्डलीमा, तपाईँ चाहिँ गएर मण्डलीमा आफ्नो अगुवाको अधीनमा बस्नु नै पर्छ।
हजुर
त्यसैले हजुरको प्रश्नमा म जोड्न चाहन्छु, त्यसैले बाइबल स्कुल पढेपछि के हुन्छ भने हामीले थुप्रै ज्ञानहरू पाउँछौँ नि, हामीले थुप्रै ज्ञान पाउँछौँ, विभिन्न विषयको कुराहरू पढ्न पाउँछौँ।
हजुर
अनि यति साह्रो हुन्छ कि लाइक फर्स्ट इयरमा जाँदाखेरि आफूलाई शून्यता लाग्छ कि बाइबलको ज्ञान त केही पनि होइन जस्तो लाग्छ। तर बिस्तारै अगाडि बढ्दै जाँदाखेरि त्यति साह्रो चासो कि इन्ट्रेस्टिङ हो, प्रभु वचन त यस्तो रहेछ। अनि त्यही माथि फेरि त्यहाँको टिचर्सहरूले पढाउँदै गर्दाखेरि यति साह्रो हामीलाई चाहिँ थुप्रै कुराहरू के त्यहाँ बताउँदै गर्दाखेरि चाहिँ छर्लङ्ग हुन्छ। त्यसपछि त्यहाँ एकदम त्यो प्रकारको इन्भाइरोमेन्ट हुन्छ नि त्यहाँ बाइबल स्कुल गएर। अनि पछि हामी जब फर्केर आउँछौँ, बाइबल स्कुल सकेर आउँछौँ, अवश्य पनि मलाई लाग्छ जो जो चाहिँ फर्केर आउनु भएको छ, जो जो चाहिँ पहिले नै आइसक्नु भएको छ, उहाँहरू कस्तो लाग्छ भने आएपछि आफ्नो मण्डलीमा आएपछि एक प्रकारले खल्लो भनौँ न, खल्लो लाग्छ, यहाँ के हो यस्तो भन्ने कुरा हुन्छ। तर म चाहिँ के भन्न चाहन्छु भने ती हरेक जो बाइबल स्कुल पढेर आउनुभएको छ होइन, उहाँलाई यही भन्न चाहन्छु, हामी जसै पढेर आउँछौँ नि, आएपछि चाहिँ नम्बर 1 हामी चाहिँ ख्रिस्टको चरित्र हामी देखाउनु नै पर्दछ।
हजुर, देखाउनै पर्छ हम्बलनेस,
त्यो चाहिँ हो हम्बलनेस होइन। ख्रिस्ट येशू आउनुभयो संसारमा, नम्र बनेर आउनुभयो नि। हामी बाइबल स्कुल जानु भनेको उद्देश्य नै गएर पढेर आएर चर्चहरू खोल्ने चाहिँ होइन, अवश्य पनि होइन। तर मण्डलीलाई सुदृढीकरण गर्ने है, अनि कसरी मण्डलीलाई प्रभावकारी रूपमा अगाडि बढाउने, चेलाहरू बनाउने मुख्य कुरा त्यो हो।
सुदृढीकरण, हजुर, बनाउने, हजुर,
तर मानिस जब पढेर आउँछ नि, आएपछि चाहिँ मण्डली आएपछि एकदम खल्लोपना, अघि मैले भने जस्तै टिचिङ पनि त्यो प्रकार खल्लोपना, अलिकति प्रभावकारी नभएको अनुभव, त्यसले गर्दा पनि मानिसहरूलाई चाहिँ होइन यस्तो त अलि भएन जस्तो लाग्छ।
खल्लोपना, हजुर हजुर, हजुर
तर म के भन्न चाहन्छु भने त्यस्तो सुकै जस्तो सुकै अवस्था भए पनि आएर चाहिँ पढेको कुरा त्यहाँ आएर चाहिँ एउटा येशू ख्रीष्टको चरित्र देखाउनु पर्यो हामीले।
हजुर
अनि परमेश्वरले अवश्य पनि हामीले त्यो मौका दिनुहुन्छ। अनि हामीहरू चाहिँ त्यो मौका पाउनु बित्तिकै परमेश्वर हामीलाई माथिल्लो लेभल लानुहुन्छ नि। उदाहरणको लागि अब 50 वर्षसम्म चलिरहेको मण्डलीलाई एउटा व्यक्ति 3 वर्ष पढेर आएर परिवर्तन गर्न सक्दैन, किन त्यो 50 वर्ष अनुभव उनीहरू त्यो प्रकार ट्रेनअप छ नि त्यहाँ चाहिँ।
हजुर, सक्दैन, हजुर,
त्यसैले मानिसहरूमा के हुन्छ भने एक प्रकारको विभाजन ल्याउनु, डिभिजन ल्याउनु चाहिँ एक प्रकार त्यो चाहिँ अहमपना हो कि, अहमपना हो, घमण्डी पनि हो।
अहमपना हो, हजुर हजुर
अर्को चाहिँ के भयो भने धेरै मलाई लाग्छ इन्फर्मेसन धेरै कलेक्सन भयो, उसमा चाहिँ एउटा चाहिँ ट्रान्सफर्मेसन भएन कि त्यो व्यक्तिको जीवन ट्रान्सफर्मेसन भएको छ भने अवश्य पनि त्यो व्यक्ति आएर मण्डलीको अधीन अगुवाको अधीनतामा बस्छ।
हजुर, भएन, त्यो व्यक्तिले गर्दैन,
किन त्यो व्यक्ति नपढेको किन नहोस् न, अगुवा उहाँको अधीनतामा अवश्य पनि बस्दछ।
अधीनतामा बस्छ, हजुर हजुर, अधीनतामा बस्छ। तर यदि कसैसँग चाहिँ आफ्नै खालको भिजन छ भने त्यसको लागि चाहिँ कस्तो तरिकाले अगाडि बढ्नुपर्छ?
हजुर, अब मलाई कस्तो त्यस्तो भिजन छ भने पहिलो कुरो त मण्डलीमा राख्नुभएको अगुवाहरूसँग समन्वय गर्नै पर्यो।
हजुर हजुर, गर्नै पर्यो,
परमेश्वरले कहिले पनि हामीलाई मण्डली टुक्राउनलाई त्यो भिजन दिनु हुँदैन।
भिजन दिनुहुन्न, हजुर
अब कतिजना व्यक्तिले भन्नुहुन्छ परमेश्वरमा 10 वर्षदेखि भिजन दिनुभएको अनि सट्ट मण्डली अगुवा नभनिकन बाहिर जानुहुन्छ, अन्त त्यहाँ चाहिँ डिस्प्युट आयो नि त होइन र, आयो।
हजुर, आयो आयो,
त्यसैले यही भन्न चाहन्छु कि कसैलाई परमेश्वरले भिजन दिनुभएको छ भने अवश्य पनि परमेश्वरले आफ्नो राज्य विस्तारको लागि दिनुहुन्छ।
हजुर
अनि जब उहाँले त्यो भिजन दिनुहुन्छ नि, दर्शन दिनुहुन्छ नि, यदि त्यो पक्कै परमेश्वरबाट आएको दर्शन हो भने आफू व्यक्तिलाई पनि कन्टेन्ट हुन्छ भित्र, अनि अगुवाहरूसँग सेयर गर्न पनि केही पनि उसलाई हुँदैन।
हजुर हजुर,
अनि अगुवाहरूबाट पनि एउटा उत्साहको कुराहरू, एन्करेज कुरा आउँछ।
उत्साहको कुरा, हजुर
अनि मलाई लाग्छ चर्चकै एउटा पार्ट अफ चर्च भएर के होइन गएर उहाँले सेवकाई गर्नु पनि सक्नुहुन्छ।
पार्ट अफ चर्च भएर। अहिलेको नेपालको परिवेशलाई हेऱ्यो भने धेरै मानिसहरूलाई चाहिँ बाइबल स्कुल पठाउनुपर्छ भन्ने कुरा चाहिँ पछि आएर चाहिँ उनीहरूले चाहिँ गर्छन्। यसको अर्थ चाहिँ पहिला अरू अप्सनहरू अँगाल्यो अनि त्यसपछि अब केही भएन भने बाइबल स्कुल पठाउने अथवा अब यसले केही गर्न सकेन भने चाहिँ अब बाइबल स्कुल पठाउने हो भन्ने खालको एउटा धारणा छ नि।
हजुर हो,
त्यसलाई के भन्नुहुन्छ यहाँले? मण्डलीले बाइबल अध्ययनलाई विशेष गरेर बाइबल कलेजमा गएर लिने शिक्षालाई कसरी लिइरहेको छ?
हजुर हुन्छ, हस्, धेरै धन्यवाद। एकदमै सान्दर्भिक आवश्यक क्षेत्र हो यो चाहिँ।
हजुर।
मलाई कस्तो लाग्छ भने धेरै पटक हामी सुन्छौँ होइन, यसले त केही पनि गर्न सकेन, खै पढ्न सकेन, यसको सिप पनि केही पनि छैन, अन्तमा कहाँ पठाउने, बाइबल स्कुल जा, बाइबल स्कुल जा।
हजुर, हजुर।
अन्त मलाई कस्तो लाग्छ भने हामीले कता कता परमेश्वरलाई उब्रेको कुरा दिइरहेका छौँ कि एकदमै के भन्छ, एकदमै स्किलफुल भएका मानिसहरू, ट्यालेन्टेड भएका मानिसहरू चाहिँ हामीले संसार कुरालाई प्रयोग गरेका छौँ, तर परमेश्वरको महिमाको लागि, परमेश्वरको सेवाको लागि चाहिँ हामीले चाहिँ उब्रेका कुराहरू, बासी कुराहरू, भत्केका कुराहरू, एक प्रकारले भन्ने अलिकति अब यो हुँदैन कि भन्ने कुराहरू चाहिँ मानिसहरूले चाहिँ अब जा बाइबल स्कुल भन्ने कुराहरू भन्न लागिरहेका छन्।
हजुर, हजुर। हजुर। हजुर।
अर्को चाहिँ कता कता मानिसहरूले चाहिँ बाइबल स्कुललाई एक प्रकारले एउटा शब्द छ नि, सुधार केन्द्र के, त्यसको रूपमा पनि लिइरहेका छन्।
सुधार केन्द्र हो। हजुर, हजुर।
तर मलाई कस्तो लाग्छ भने झन् परमेश्वरलाई हामीले परमेश्वरलाई झन् एकदमै the best दिनु पर्ने नि वास्तवमा, किन परमेश्वरलाई हामीलाई उहाँले कति उत्तम कुरा दिनुभएको छ कि, तर परमेश्वरलाई चाहिँ हामीले पनि हाम्रो प्रति उत्तरमा the best कुरा चाहिँ परमेश्वरलाई दिनुपर्ने हो।
The best हो नि। हजुर।
तर त्यसको ठिक उल्टा हामीले चाहिँ मेरो छोरा पढ्न सकेन, काम गर्ने गर्न सकेन, म यसलाई बाइबल स्कुल पठाउनु पर्यो। सायद त्यो कता कता हाम्रो रङ एटिट्युड के, हाम्रो गलत हाम्रो धारणाले गर्दा पनि मानिसहरूलाई चाहिँ पठाइरहेका छन्। तर म एज अ प्रिन्सिपल नि म यही भन्न चाहन्छु, परमेश्वरलाई चाहिँ हामीले झन् एकदमै ट्यालेन्टेड, स्किलफुल होइन, दक्ष, एकदमै के भन्छ परमेश्वरको लागि यो चाहिँ एकदमै ठिक व्यक्ति हो है भन्ने कुराहरू चाहिँ व्यक्तिहरूलाई हामी पठाउनु पर्ने बाइबल स्कुलमा।
हजुर, हजुर। हजुर, हजुर। पठाउनु पर्ने।
ऊ आफै गएर पढ्नुहुन्छ अनि आफैलाई सुसज्जित पार्नुहुन्छ अनि मण्डलीलाई चाहिँ झन् अगाडि बढाउन ठुलो टेवा पुग्छ नि त।
हजुर। हजुर।
त्यसैले हामीले चाहिँ बाइबल स्कुल पठाउँदै गर्दा पनि होइन काम लाग्ने व्यक्ति हुने यो अब केही पनि छैन, यसलाई पठाउनु नभनिकन परमेश्वरलाई the best हामी दिन सक्यो भने परमेश्वरले चाहिँ हाम्रो मण्डलीलाई अझै एकदमै के कडा गरेर हुन्छ नि होइन, एक प्रकारले आजकल मानिसहरूलाई आशिष तरिकाले अझ मानिसहरूले चाहिँ धेरै प्रश्न गर्न लागिरहेको छन्।
बेस्ट। हजुर, एउटा आशिषित। हजुर। हजुर, हजुर।
त्यस प्रकार व्यक्तिहरूलाई बाइबल स्कुल पठायो भने झन् एकदमै झन् त्यो प्रकार के भन्छ एकदमै
हजुर। अझै प्रभावकारी।
अझै प्रभावकारी व्यक्तिहरूलाई उत्पादन गर्न सक्छ नि त।
हजुर।
अनि बाइबल स्कुल पढेर आएर मण्डलीलाई पनि त्यही प्रकारले अगाडि बढाउन सक्छन्। अनि अर्को चाहिँ कतिपटक यो चाहिँ फ्याक्ट कुरा पनि हो, कतिचोटि भत्किएका व्यक्तिलाई पठाउन लागिरहेको छन् मण्डलीमा। त्यसैले त्यो चाहिँ हामीले गर्नु भएन। परमेश्वरलाई चाहिँ एकदमै के भन्छ बुद्धिमान होइन, बुद्धिमान व्यक्तिलाई हामी चाहिँ पठाउनु पऱ्यो नि त।
बुद्धिमान।
उनीहरू आउँछन्, पढ्छन् अनि प्रभुको लागि झन् अगाडि बढ्छन्, अनि ताकि उनीहरू पढेर आएर आफ्नो मण्डलीलाई झन् अगाडि बढाउनलाई ठुलो टेवा पुग्दछ।
हजुर। हजुर। हुन्छ। अनि यहाँले भिजनको कुरा हामीले गर्दैछौँ, अलिकति दर्शनको कुरा गर्दैछौँ। म यहाँको अलिकति व्यक्तिगत कुरा सुन्न चाहन्छु।
हजुर
कसरी यहाँले प्रभुलाई पाउनुभयो, कहिले पाउनुभयो र सेवकाई नै यहाँले किन रोज्नुभयो?
हजुर, हस्, धेरै धन्यवाद। मेरो बाल्यकाल अवस्थामा जसै म 7 वर्षको थिएँ, प्रभुको अनुग्रहमा परमेश्वरको त्यो निगाह मुनि म काठमाडौँमा पढ्न जान पाएँ 7 वर्षको उमेरमा।
हजुर। हजुर।
अनि म त्यहाँ गएर एकदमै राम्रो क्रिस्चियन हस्टेलमा बसेर, क्रिस्चियन स्कुलमा बसेर पढ्ने मौका पाएँ।
7 वर्षको।
अनि म सानैबाट नेईमा ज्ञानेश्वर मण्डलीमा हुर्किने मौका पाएँ। सानैबाट म जसै हुर्कँदै गएँ, 13 वर्षको उमेरमा मैले प्रभुलाई चाहिँ व्यक्तिगत तौरमा ग्रहण गरेँ। मैले 7 वर्षदेखि प्रभुलाई पाएँ, तर पनि ग्रहण चाहिँ मैले 13 वर्षमा ग्रहण गरेँ।
हजुर।
जब म एसएलसी दिएर फेरि म पोखरामा आएँ, अनि त्यसपछि 16 वर्षको उमेरमा मैले चाहिँ प्रभुलाई चाहिँ आफ्नो जीवन दिने निर्णय गरेँ।
हजुर।
अनि कतिवटा प्रभुले मलाई चाहिँ 16 वर्षदेखि चाहिँ कतिवटा के भन्छ कतिवटा क्षेत्रमा लानुभयो कि, किनभने म 14-15देखि नै मण्डलीमा चाहिँ एक प्रकारले अहिले पनि हाम्रो सङ्गीत झुन्डमा छु। त्यो बेलादेखि नै म चाहिँ क्लास 7-8देखि नै सङ्गीत झुन्डमा दाईहरूसँग म चाहिँ लागिरहन्थेँ कि।
हजुर।
अनि कता कता एसएलसी दिइसकेपछि चाहिँ होइन प्रभुले मलाई सायद यो नै दिनुभएको जस्तो लाग्यो मलाई।
हजुर।
अनि प्रार्थना गरेँ। 19 वर्षमा मैले चाहिँ बप्तिस्मा लिएँ। 19 वर्षमा प्रभुसँग प्रार्थना गरेँ, प्रभु म चाहिँ तपाईँको सेवकको लागि म अगाडि बढ्छु, अझै मलाई त्यो चाहिँ मलाई निश्चयता दिनुहोस् न। अनि म अझ वचन पढेँ, प्रभुसँग अगाडि बढ्ने मौका पाएँ, मण्डलीमा निरन्तर रूपमा अगाडि बढेँ। अनि कतिजना व्यक्तिले मलाई भन्नुभयो कि भाइ तपाईँ सेवकामा लाग्नुपर्छ भन्ने कुराहरू। अनि फेरि प्रभुसँग प्रार्थना गरेँ। अनि म कति समय मण्डलीमा नै भलिन्टियरली सेवकाई गर्ने मौका पाएँ। अनि म लामो समय अहिलेसम्म पनि सङ्गीत झुन्डमा छु, तर सानै बेटीबाट नै सङ्गीत झुन्डमा सेवकाई गर्ने मौका प्रभुले दिनुभयो। तर प्रभुसँग प्रार्थना गरि नै रहेको थिएँ कि मैले, प्रभु म चाहिँ बाइबल स्कुल जाने एकदम इच्छा छ, मलाई ढोका खोलिदिनुहोस्, तपाईँको सेवकाईको लागि हो भने म बाइबल स्कुल जानुपर्छ। अनि प्रभुले ढोका खोलिदिनु भयो। अनि भित्र चाहिँ मलाई एकदमै कन्टेन्ट के प्रभुको सेवकाको लागि अगाडि बढ्नलाई एकदमै कन्टेन्ट, एकदम निश्चयता, त्यसले गर्दा पनि होइन प्रभुले मलाई यसको लागि रहेछ भन्ने कुरा।
हजुर।
अनि मण्डलीमा कतिवटा सेवकाई छ, तर परमेश्वरले मलाई दिनुभएको सेवकाई चाहिँ यो आराधना सेवकाई र सङ्गीत सेवकाई हो।
आराधना। हजुर।
त्यसले म सानैबाट नै म चाहिँ यो एउटा सेवकाईमा म चाहिँ अगाडि निरन्तर रूपमा के अगाडि बढिरहेको छु। अनि हो कतिचोटि म वचनको सेवकामा पनि मण्डलीले सहायता गर्छु, तर नम्बर वान चाहिँ पहिलो प्राथमिकता चाहिँ म आराधना सेवकाई र सङ्गीत सेवकाईलाई म दिन्छु, किन प्रभुले मलाई सानैबाट त्यसमा छान्नुभएको।
हजुर।
अनि यो नै मेरो चाहिँ एकदम के भन्छ प्राथमिक रूपमा यो चाहिँ म यो सेवकाईमा अगाडि बढिरहेको छु।
प्राथमिक रूपमा चाहिँ अगाडि बढाउनु। हजुर। अब अलिकति माहौल चाहिँ क्रिसमसको पनि छ, क्रिसमस नजिक आइरहेको छ।
हजुर
अनि क्रिसमस नजिकै आउँदाखेरि यो क्रिसमसको महत्त्व विशेष गरेर विश्वासीहरूको लागि किन छ, संसारको लागि क्रिसमसको महत्त्व कस्तो छ, अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हुन्छ, हस्, धेरै धन्यवाद। अहिलेको समयमा हेऱ्यो भने त विश्वव्यापी रूपमा नै एकदमै चहल पहल छ।
हजुर।
लकडाउनले गर्दा मात्र अलिकति रङ्गी बिरङ्गी देख्न सकिरहेको छैनौँ।
हजुर। हजुर।
तर एक प्रकारले भन्दै गर्दाखेरि हामीले सांसारिक तौरले हेऱ्यौँ भने एक प्रकारले यो मानिसहरूले चाहिँ व्यवसायलाई प्रस्पर गर्नको लागि मानिसहरूले प्रयोग गरिरहेका छन्, होइन?
चहल पहल त्यसैको लागि।
अवश्य पनि हेऱ्यो भने त्यसको लागि आफ्नो मुख्य गरी के हो त्यो क्रिसमस नजानिकनै मानिसहरूले चाहिँ त्यसलाई चाहिँ प्रयोग गरिरहेका छन् क्रिसमसको रूपमा।
हजुर।
तर एज अ क्रिस्चियन भनौँ न, हामी प्रभुलाई चिनेकाले परमेश्वरका छोराछोरी भएको लागि चाहिँ मेरो आफ्नो अनुभवमा के छ भने, जब परमेश्वरले सृष्टि गर्नुभयो नि, होइन, संसारलाई सृष्टि गर्नुभयो, मानिसलाई सृष्टि गर्नुभयो, अनि मानिसले चाहिँ परमेश्वरले चाहिँ मानिसहरूको अवस्था देख्नुभएको थियो नि। अनि उहाँले धेरै धेरै कुराहरू उहाँले चाहिँ अपनाउनु भयो। पुरानो करारमा हेऱ्यो भने पनि धेरै कुराहरू अपनाउनु भएको छ, तर कुनै पनि कुराहरू चाहिँ के प्रकारले पूर्ण भएन।
हजुर।
तर परमेश्वरले चाहिँ अन्तमा एउटै बाटो रोज्नुभयो, आफ्नो पुत्र, एउटै मात्र पुत्र संसारमा दिनको लागि, संसारका मानिसहरूलाई दिनको लागि।
हजुर। हजुर।
अनि उहाँले त्यस ठुलो सेक्रिफाइस गर्नुभयो कि आफ्नो पुत्रलाई दिनको लागि। त्यसैले एउटै मात्र शब्दमा यो भन्न चाहन्छु, प्रेम।
प्रेम
परमेश्वरले आफ्नो प्रेम हामीलाई झल्काउनको लागि चाहिँ यो माहौल हामीलाई दिनुभएको छ। त्यसैले एज अ क्रिस्चियन भनौँ न, हामी चाहिँ एक प्रकारले परमेश्वरको प्रेमलाई हामीले बुझ्नुपर्ने।
दिनुभएको छ।
अनि अर्को चाहिँ खालि डिसेम्बर महिना, पुस महिना मात्र हाम्रो क्रिसमस होइन, तर म यो भन्न चाहन्छु ख्रिस्ट येशूलाई चाहिँ हृदयमा इच डे, हरेक दिन नै हामीले खास जन्माउनु पर्दछ कि।
हजुर। हजुर।
हामी कतिचोटि चाहिँ डिसेम्बर 25 पर्खिबस्छौँ, डिसेम्बर महिना पर्खिबस्छौँ, अनि त्यो बेला हामी एकअर्कालाई कसै गिफ्ट दिने कुराहरू भयो, प्रेम देखाउने कुराहरू हुन्छ नि, त्यो गर्छौँ।
हजुर। हजुर।
तर वास्तवमा परमेश्वरको छोराछोरी हामी भएको कारणले गर्दाखेरि डिसेम्बर महिना पर्खने मात्र होइन, तर हरेक दिन नै हामीको क्रिसमस वा ख्रिस्ट येशू हृदयमा जन्माउनु पर्छ जस्तो मलाई लाग्छ।
जन्मनुपर्छ जस्तो। अहिलेको यो समयमा मानिसहरू क्रिसमसलाई लिएर अलिकति वादविवाद गरिरहेका छन्। कसैले भन्छ मनाउनु हुन्छ, कसैले भन्छ मनाउनु हुँदैन। यो खास के भन्नुहुन्छ यहाँले यस्तो खालको वाद विवादहरूलाई हामीले के गर्नुपर्छ?
हजुर हजुर
येशू ख्रीष्ट त जन्मिनु भएकै हो, होइन र?
हजुर हो, हुन्छ, हस्, धेरै धन्यवाद।
यो कुरालाई तपाईँले कसरी प्रश्न गर्नुहुन्छ?
यो हामीहरूको आफ्नो विचार, मानिसहरू हामी छौँ अनि आफ्नो विचार छ, अनि हामी क्रिस्चियनभित्र नै हेऱ्यौँ भने पनि धेरै दुविधाहरू छन्।
छन्।
अनि अघि हामीले थियोलोजी कुरा अघि सुरुमै हामीले हेऱ्यौँ नि, त्यसैले मलाई कस्तो लाग्छ भने म चाहिँ कुन पृष्ठभूमिबाट आएको हुँ, मेरो चाहिँ क्रिस्चियन ब्याकग्राउन्ड कस्तो छ, त्यसले पनि असर गराएको हुन्छ।
हजुर।
मैले चाहिँ कुन मण्डलीमा कस्तो प्रकारको शिक्षा पाइराखेको छु, त्यो पनि अर्को चाहिँ एउटा के भन्छ फ्याक्ट भनौँ न, त्यो भयो।
फ्याक्ट्स। हजुर।
अर्को चाहिँ तपाईँ र मेरो व्यक्तिगत तौरमा चाहिँ ख्रिस्ट येशू जन्मिनुको कारण के हो त, त्यसलाई पनि हामीले कसरी चाहिँ बाहिर हामीले देखाउन लागिरहेछौँ, त्यो पनि एउटा फ्याक्ट भयो नि, होइन त्यो।
देखाउनु। हजुर।
त्यसैले मलाई कस्तो यो डिबेटको कुरामा नि कस्तो लाग्छ भने एउटा के भन्छ ख्रिस्ट येशू हाम्रो लागि जन्मनु भएको छ, एक प्रकार यसलाई अङ्ग्रेजीमा सेलिब्रेसन भन्छौँ नि, होइन, सेलिब्रेसन भन्छौँ।
हजुर, सेलिब्रेसन।
तर मानिसहरूले यो सेलिब्रेसन उत्सव चाहिँ कसरी मनाउन लागिरहेको छन् त? त्यसैले हामी ठिक बाइबलको तरिकाबाट हामीले मनाइरहेका छौँ भने त्यसले चाहिँ अरूलाई ठिक असर गर्दछ। तर हामीले चाहिँ आफ्नै तौरमा सेलिब्रेसन गर्नुपर्छ भन्ने बित्तिकै हामी चाहिँ के भन्छ कम्प्रोमाइज गरेर नि, मानिससँग कम्प्रोमाइज गरेर हामी गर्छौँ भने त्यसले ठिक सन्देश चाहिँ दिँदैन। त्यसैले अघि मैले बताएँ चाहिँ हामीले कुन प्रकारको शिक्षा लिइरहेका छौँ त, हामीले कसरी बुझिरहेका छौँ। त्यसले मूल कुरा चाहिँ ख्रिस्ट येशू मेरो लागि किन आउनुभयो र मैले यसलाई कसरी अरू मानिसका पुर्याउने, त्यो चाहिँ मैले ठिक तरिकाले मैले बुझेँ भने त्यस तरिकाले मैले गर्न सक्छु। अनि अर्को चाहिँ के छ भने तपाईँले जुन तरिकाले मनाउनुहुन्छ नि, मैले सायद तपाईँको विचारअनुसार तपाईँले मनाउनु भएको छ, सायद कतिवटा अवस्था हुन्छ होला त्यसले एकदमै विकारहरू ल्याइराखेको होला, त्यसले चाहिँ कतिवटा भनौँ एकदम ट्यान्जिबल तरिकाले नकारात्मक कुरा ल्याइराखेको होला।
हजुर,
हामीले कतिवटा त्यसमा चाहिँ हामीले चाहिँ भन्नु नै पर्छ। तर एक प्रकारले चाहिँ हामीले जोसुकैले गरे तापनि भनौँ न, मैले अब गएर तपाईँलाई वा उसलाई जसलाई पनि गएर यो प्रकारले गर्ने यो प्रकारले गर्ने होइन भनेर मानिसहरूको बिचमा चाहिँ गएर अलिकति भनौँ न के भन्छ
भन्ने सम्झाउने बुझाउने शैलीमा।
भन्ने सम्झाउने शैलीमा पनि फरक पर्छ कतिचोटि चाहिँ।
हजुर
किन मैले बताएँ आफ्नो धारणा हो कि आफ्नो एटिट्युड हो, मैले कसरी मनाउँछु।
हजुर,
त्यसैले मैले अघि बताएँ जस्तै ख्रिस्ट येशू मेरो लागि किन आउनुभयो त र क्रिसमस मेरो लागि के हो, मैले अरू मानिसहरूलाई कसरी प्रभुमा जित्ने त्यो ठिक सन्देश बाइबलीय तौरमा मैले सन्देश दिइरहेको छु भने अवश्य पनि त्यो चाहिँ मलाई चाहिँ कसलाई चाहिँ ठिक लाग्छ। तर मैले चाहिँ एकदमै के भन्छ अलिकति के भद्रगोल तरिकाले अरूलाई असर गर्ने तरिकाले हामीले चाहिँ क्रिसमस मनाइरहेको छ भने त्यसले कहिले पनि प्रभुको सन्देश चाहिँ अरू कहाँ लाँदैन जस्तो लाग्छ मलाई चाहिँ।
ठिक लाग्छ। भद्रगोल तरिकाले। भनेपछि यहाँले क्रिसमस मनाउनु भनेको चाहिँ ख्रिस्ट येशूलाई आफ्नो जीवनबाट सही तरिकाले मानिसहरूको माझमा प्रस्तुत गर्नु हो भन्नुहुन्छ।
सही तरिकाले प्रस्तुत गर्नु, ख्रिस्ट येशूको प्रेम देखाउनु, ख्रिस्ट येशूको प्रेम चाहिँ देखाउने मानिसहरूलाई।
हजुर हजुर, मानिसहरूलाई चाहिँ ख्रिस्ट येशूको प्रेम सही तरिकाले देखाउनु नै क्रिसमस।
अब हो कतिचोटि हामी चाहिँ भौतिक तौरमा हामी त्यो प्रकार दौडिन्छ कि लाइक भौतिक तौरमा एक प्रकार भनौँ उदाहरणको लागि झिलिमिलीहरू रङहरू बालेर यता गरे दौडधुप गरेर भौतिक तौरमा हामी गरिरहन्छौँ।
हजुर, भौतिक तौरमा। हजुर
तर ख्रिस्ट येशू वास्तवमा भित्र जन्मिनु भएको छ भने त्यो त बाहिरी कुरा मात्रै हो नि त।
हजुर,
त्यसैले हामी कतिचोटि चाहिँ सीमा हुन्छ नि, सीमाभन्दा बाहिर के गरेका हुन्छौँ। अनि अर्को हाम्रो समाजलाई पनि एज अ क्रिस्चियन हामी समाजलाई पनि हेर्नुपर्छ। हामीले क्रिसमस आयो भन्दैमा समाजलाई पनि कता असर गर्ने कुराहरू चाहिँ गर्नु भएन कि। त्यसैले हामीले एज अ क्रिस्चियन त्योबाट पनि सन्देश पुग्नु पर्यो।
सन्देश। हजुर
त्यो हामीले गरेको क्रियाकलापबाट पनि अहिले क्रिसमस यो तरिकाले मनाइरहेको छ, एकदमै कति शिष्ट तरिकाले मनाएको हो त, हामी सन्देश दिइरहन्छौँ नि।
हजुर,
त्यसरी त्यो प्रकारले गरेको छ भने मलाई लाग्छ हामीले प्रभुको महिमाको लागि हामीले गर्न सक्छौँ।
हुन्छ। अन्तिममा यहाँहरूले सम्पूर्ण विश्वासी, सम्पूर्ण अगुवा पास्टरहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हुन्छ, हस्, धन्यवाद प्रश्नको लागि। यो क्रिसमस नजिक हामी आएको छौँ, त्यसैले क्रिसमसको एउटा के भन्छ सन्देश भनौँ कि यो वर्ष हामीले परमेश्वरको प्रेम हाम्रो केही ठिक पल्लो घरको व्यक्तिलाई, वल्लो घरको व्यक्तिलाई हामी देखाउन सकौँ।
हजुर हजुर
त्योभन्दा पनि प्रेम हाम्रै भित्रकै हाम्रो बाबा आमा, आफ्नो श्रीमती, छोराछोरीलाई येशू ख्रिस्टको प्रेम, परमेश्वर पिताको प्रेम, ख्रिस्ट येशूको प्रेम हामीले देखाउन सकौँ।
हजुर,
अनि यो वर्षको क्रिसमस चाहिँ हाम्रो लागि एकदमै के भन्छ नयाँ प्रकारको हुन सकेको, जुन हाम्रो जीवनमा अनुभव गर्न सकेको थिएनौँ, त्यो प्रेम चाहिँ हामीले अरूलाई नै हामीले झल्काउन सकौँ। अनि म एउटा बाइबल स्कुलको टिचर भएको हैसियतले, प्रिन्सिपल भएको हैसियतले म यो भन्न चाहन्छु, आगामी दिनहरूमा हाम्रा विद्यार्थीको लागि पनि प्रार्थना गरिदिनु होला। यहाँ आउने विद्यार्थीहरू धेरै नेपालका विभिन्न जिल्लाहरूबाट, प्राय जिल्लाबाट आउनुहुन्छ, प्राय सबै प्रदेशबाट आउनुहुन्छ। अनि म यही भन्न चाहन्छु यहाँहरूलाई, हेर्ने दर्शकहरूलाई, महानुभावहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरूले हाम्रो पोखरा बाइबल स्कुलको लागि प्रार्थना गरिदिनुहोस्, ताकि उहाँ विभिन्न गाउँमा गएर, विभिन्न ठाउँमा, आफ्नो मण्डलीमा गएर प्रभुको राज्य विस्तारको लागि उहाँ एकदमै सबैजना एक्टिभ भएर, एकदमै क्रियाशील भएर परमेश्वरको महिमा गर्ने छोराछोरी हुन सकेको होस् र हाम्रो बाइबल स्कुलको लागि प्रार्थनामा याद गरिदिनुहोस् भनी यही भन्न चाहन्छु।
हस् त, धेरै धन्यवाद यहाँको समयको लागि।
हस्, जय हस्, धेरै धन्यवाद।
हस् त, जय मसीह।
हस्, जय मसीह।